नेपाल राष्ट्र बैंकले दरखास्त आह्वान गरेको यो प्रशासन सेवातर्फ सहायक द्वितीय श्रेणी पदको लागि जुन 21 जनाको भ्याकेन्सी आएको छ, त्यसको लागि चाहिँ पाठ्यक्रम के रहेको छ, तपाईहरु दुविधामा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। यसको पाठ्यक्रम हामी सर चर्चा गर्नेछौँ, कस्तो छ हामी हेर्नेछौँ है। अब परीक्षा योजना चाहिँ प्रथम चरण र द्वितीय चरणमा दुईटा चरणमा हुन्छ, जसमा चाहिँ प्रथम चरणमा लिखित परीक्षा र द्वितीय चरण इन्टरभ्यू हो र टोटल पूर्णाङ्क रिटर्नको 200 र अन्तर्वार्ताको 30 रहेको छ है। अब प्रथम चरणमा लिखित परीक्षा रिटर्न एक्जामिनेसन है, एउटा चाहिँ तपाईहरुले पूर्वयोग्यता परीक्षा पास गरेर आइसक्नुभयो, त्यो चाहिँ एउटा परीक्षा हुन्थ्यो पहिला योभन्दा अगाडि। अहिले चाहिँ पूर्वयोग्यता परीक्षा पास गरेर आइसकेपछि त्यो दिनु परेन, अब अब्जेक्टिभ दिनु परेन। अब यहाँ चाहिँ लिखित परीक्षा प्रथम चरणमा के के छ त? अब प्रथम पत्रमा है, प्रथम चरणको लिखित परीक्षाको प्रथम पत्रमा बैंकिङ लेखा गणित सूचना प्रविधि भन्ने विषयमा है, banking accounting mathematics and information technology भन्ने विषयबाट पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 गरी यो सब्जेक्टिभ हो, जसमा चाहिँ यति प्रश्नहरू आउँछन् है, 10 5 15वटा प्रश्न, कोही 5 अङ्क कोही 10 अङ्क गरेर यसको चाहिँ 2.5 घण्टा समय हुन्छ। त्यस्तै फेरि अर्को पत्र पनि दिनुपर्ने हुन्छ, त्यो चाहिँ अर्थशास्त्र व्यवस्थापन तथा कानुनबाट हो, इकोनोमिक्स म्यानेजमेन्ट एन्ड लजबाट। यो पनि 100 मार्क्सको पूर्णाङ्क 40 मार्क्सको उत्तीर्णाङ्क हो। यो पनि सब्जेक्टिभ हो नितान्त, र यसमा पनि 14वटा प्रश्न आउँछन्, 5 र 10 का विभिन्न क्वेसन गरेर 2.5 घण्टा समय हो। यसरी तपाईहरुले दुईटा पत्र चाहिँ लिखित नै दिनुपर्छ नेपाल राष्ट्र बैंकको प्रशासन सहायकतर्फ यो चौथो तहको सहायक बन्नको लागि है। अब अन्तर्वार्ता चाहिँ मौखिक भइहाल्यो। अब यसमा चाहिँ केही कुराहरू इक्जाम सम्बन्धी दिएको छ भने अब हामी सिलेबसमा के छ हेरौँ है। अब प्रथम पत्र अन्तर्गत बैंकिङ लेखा गणित र सूचना प्रविधि अन्तर्गत के के छ त टपिकहरू। अब 1 नम्बरमा बैंकिङबाट सुरु छ। यसमा चाहिँ नेपालको बैंकिङ तथा वित्तीय प्रणाली विकासक्रम तथा स्वरूप, त्यस्तै नेपाल राष्ट्र बैंक सङ्गठनात्मक स्वरूप, काम कर्तव्य अधिकारको बारेमा, त्यस्तै बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य अधिकारको बारेमा, त्यस्तै बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने बैंकिङ सेवाहरू जसमा चाहिँ निक्षेप, कर्जा, अनि यो प्रतित पत्र, बैंक जमानत, यो अनि स्विफ्ट को कुराहरू, एनी ब्रान्च ब्याङ्किङ सर्भिस ABBS को कुराहरू, चेक क्लियरिङको कुराहरू, विप्रेषण, त्यस्तै विदेशी विनिमय, यो कुराहरू पर्दछ यो बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने बैंकिङ सेवाहरू अन्तर्गत। अब यसमा 1.5 मा वित्तीय साक्षरता र वित्तीय समावेशीकरण भनेको छ, त्यस्तै मुद्रा बजार र पुँजी बजार भनेको छ। यो कुराहरू 1 नम्बर टपिक अन्तर्गत पर्यो। अब त्यस्तै खण्ड बी मा 2 नम्बरमा दिएको छ लेखा एकाउन्टिङतर्फ है। अब कति प्रश्न आउँछ पनि दिएको छ तपाईहरुलाई। यसमा चाहिँ बही खाता तथा लेखा सम्बन्धी अवधारणा, गोस्वा र भाउचर, बैंक नगदी किताब, सन्तुलन परीक्षण, हिसाब मिलान विवरण, नाफा नोक्सान हिसाब र बासलात, त्यस्तै वित्तीय अनुपात, आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणका कुराहरू, त्यस्तै राजकट्टीका कुराहरू, सरकारी लेखा प्रणालीको बारेमा, लेखामान अनि मौजदात व्यवस्थापन, यो कुराहरू पर्यो यो 2 नम्बर टपिकमा। त्यस्तै अब खण्ड सी अन्तर्गत 3 नम्बरमा चाहिँ म्याथमेटिक्स रहेको छ। म्याथमेटिक्समा चाहिँ ऐकिक नियम, युनिटरी मेथड, समय र काम, त्यस्तै ब्याज गणना साधारण र चक्रिय, नाफा नोक्सान, छुट र कमिसन, क्षेत्रफल र मापन, मध्यक मध्यिका बहुलक र मानक विचलन, तथ्याङ्क सङ्कलन, विश्लेषण र अभिलेख र मूल्य सूचकाङ्क भन्ने यो गणित अन्तर्गत पर्यो है। त्यस्तै अब खण्ड डीमा 4 नम्बरमा सूचना प्रविधि भन्ने च्याप्टर रहेको छ। यसमा चाहिँ नेपाल राष्ट्र बैंकको IT guidelines र IT code of conduct, त्यस्तै अफिस सिस्टमको बारेमा, त्यस्तै computer operating system, Windows, Linux, युनिक्सको बारेमा, general information of database, IT सेक्युरिटीको बारेमा, concept of internet, intranet, extranet and इमेलको बारेमा गरेर यो चारवटा टपिक चाहिँ पर्यो यो प्रथम पत्र अन्तर्गत है। यति गर्नुभयो भने तपाईँहरूले 100 मार्क्सको परीक्षा दिनुभयो, एउटा प्रथम पत्र पास गर्नुभयो। त्यस्तै अब द्वितीय पत्रमा पनि दिनु पर्यो एनटिसीको के अरे सरी नेपाल राष्ट्र बैंकको लागि द्वितीय पत्र पनि दिनु पर्यो। त्यसमा पनि यसरी खण्ड छुट्याएको छ। खण्ड ए अन्तर्गत एउटा अर्थशास्त्र भन्ने टपिकमा अर्थशास्त्रको अवधारणा, नेपाली अर्थतन्त्रका आयामहरू, समष्टिगत आर्थिक सूचकहरू जसमा कुल गार्हस्थ्य उत्पादन, कुल राष्ट्रिय उत्पादन, मानव विकास सूचकाङ्क, प्रति व्यक्ति आय, लगानी, खपत, बचत, मुद्रास्फीति, सार्वजनिक ऋण, त्यस्तै वैदेशिक व्यापार, विप्रेषण, भुक्तानी सन्तुलन, मूल्य सूचकाङ्क, विदेशी विनिमयका कुराहरू परे। त्यस्तै 1.4 मा मौद्रिक र वित्त नीति भनेको छ। त्यस्तै नेपालमा आर्थिक विकासका चुनौतीका कुराहरू, योजना र आर्थिक विकासका कुराहरू, सरकारी बजेटका प्रकार र महत्त्वहरू, वित्तीय क्षेत्रका सुधारका बारेमा, त्यस्तै नेपालको आर्थिक विकासमा विश्व बैंक, एसियाली विकास बैंक अनि एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको भूमिका के कस्तो रहेको छ भन्ने कुराहरू यसमा पर्यो है। त्यस्तै अब सेक्सन बीमा भनेको छ खण्ड खमा व्यवस्थापन भन्ने टपिकबाट 2 नम्बरमा, यसमा चाहिँ व्यवस्थापन, यसको अवधारणा, सिद्धान्त र कार्य, त्यस्तै नेतृत्व भनेको के हो, सञ्चार कस्तो हो, सुपरिवेक्षण, अनुगमन र नियन्त्रण कस्तो हुन्छ, व्यवस्थापन नैतिकता भनेको के हो भन्ने कुराहरू, त्यस्तै मानव स्रोत व्यवस्थापनका कुराहरू, अवधारणा र कार्य, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू, त्यस्तै कार्य सम्पादन, मूल्याङ्कन र पुरस्कार प्रणालीका कुराहरू, उत्प्रेरणाका कुराहरू, नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावलीमा के कस्ता व्यवस्था रहेका छन् त्यसको बारेमा, त्यस्तै औद्योगिक सम्बन्धको अवधारणाको बारेमा, विवादका कारण र समाधान गर्ने तरिकाहरू, ट्रेड युनियन र सामूहिक सौदाबाजी सम्बन्धी जानकारी, त्यस्तै कार्यालय तथा अभिलेख व्यवस्थापनबाट प्रश्नहरू आउँछन्, फाइलिङ र अनुक्रमणिका भनेको के हो, त्यस्तै पत्र र टिप्पणी लेखनमा के कस्तो कुराहरू पर्छन्, यी कुराहरू खण्ड बीमा च्याप्टर 2 मा पर्यो है, यो दोस्रो पत्रको लागि। अब खण्ड सीमा संविधान र बैंकिङ कानुन भन्ने रहेको छ 3 नम्बरमा। यसमा चाहिँ नेपालको संविधान 2072 को भाग 1, 3, 4 र अनुसूचीहरू के कस्ता रहेका छन्, के के व्यवस्थाहरू रहेका छन् भन्ने कुराहरू, त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 त्यसको बारेमा जानकारी लिनु पर्यो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंक कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, कम्पनी ऐन 2063 परिच्छेद 2, 3, 7 र 8, त्यस्तै विदेशी विनिमय नियमित गर्ने ऐन 2019 भनेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्ने, गाभिने तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियमावली 2073 को बारेमा, यत्रो ऐन नियमहरूको बारेमा पनि तपाईहरुलाई ज्ञान हुनु पर्यो है। अब यो कुराहरू भएपछि बल्ल तपाईहरु चाहिँ नेपाल राष्ट्र बैंकको सहायक पदबाट नेपाल राष्ट्र बैंकको यो जागिरमा प्रवेश गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक एकदम राम्रो पेइङ संस्था भएको कारणले गर्दा पनि कम्पिटिसन टफ नै हुने गर्दछ। अब यसरी दुईवटा पत्र पास गरेपछि तपाईहरु इन्टरभ्यूको चरणमा पुग्नुहुन्छ र बल्ल नेपाल राष्ट्र बैंकमा सिफारिस हुन सक्नुहुन्छ। एकचोटि सिलेबस आफ्नो तरिकाले पनि सर हेर्नुहोला। तपाईहरुले नेपाल राष्ट्र बैंकको वेबसाइटमा करियर अन्तर्गत यो खुल्ला प्रतियोगिता परीक्षाको पाठ्यक्रम भनेर दिएको छ, त्यहाँबाट पनि सजिलोसँग चाहिँ सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। Thank you and best of luck.